साथीहरू सबैजनालाई welcome छ, नमस्कार छ।
उहाँ हाम्रो बा प्रधानमन्त्री केपी शर्मा ओली बाको कुरा अहिले हजुरहरू सबैजनाले सुन्नुभयो होला। अब उखानेको गुखानेहरूलाई त खुब रमाइलो भइरहेको होला। अझै पनि सबक सिकेका छैनौ तिमीहरूले। उखान टुक्का भने जस्तो सजिलो हुँदैन देश चलाउनलाई। यो मेरो एउटा सानो सुझाव चाहिँ सुनिता डङ्गोलको लागि है दिदी, राजनीतिमा भविष्य त राम्रै थियो त, अनि भ्रष्टाचारीको मतियारा बनिहाल्नुपर्छ।
आज हामी कुरा गर्नेछौँ टिकटकर रमा बस्नेतको बारेमा, जसले टिकटकको दुनियाँमा एकदमै तहल्का मचाएकी छिन्। अहिले आगोसरी उनको हरेक भिडियोहरू आगोसरी धुवासरी फैलिरहेको छ। किन फैलिरहेको छ, कसरी फैलिरहेको छ, तपाईलाई एकैछिनमा हामी यसबारेमा जानकारी दिनेछौँ है। जाउँ त, let's go. नेपालको सामाजिक सञ्जालले आगोको रूप लिएको छ। हरेक सामाजिक सञ्जालमा सरकारलाई गाली र बेइज्जती मात्र गरिएको छ। हुन पनि किन नहोस्, यिनीहरूले कामै यस्तै गरेका छन्। यी बुढा वर्गलाई युवाहरूले गोबरमा चप्पल डुबाई डुबाई पिट्ने जस्ता कुराहरू गर्छन्।
सहकारी ठगे जस्तो हुँदैन देश चलाउनु।
ठिक भन्नुभयो हाम्रो प्रधानमन्त्रीज्यूले, उखान टुक्का भने जस्तो सजिलो हुँदैन देश चलाउनलाई, जनताको करमा किडनी फेरे जस्तो सजिलो हुँदैन देश चलाउनलाई, कम्बोडियामा पैसा लगानी गरे जस्तो सजिलो हुँदैन देश चलाउनलाई, गिरिबन्धु खाए जस्तो सजिलो हुँदैन देश चलाउनलाई, स्विस ब्याङ्कमा पैसा लुकाए जस्तो सजिलो हुँदैन देश चलाउनलाई है। देश जुन चाहिँ 8 पनि फेल भएर 8 पास पनि गर्न नसकेको किडनी धरी अरूको लाएर हिँडेको मान्छेले देश चलाउँछ भनेर हामीले अपेक्षा गर्नुपर्ने। अनि तपाईँभन्दा हट्टकट्टा खाइलाग्दो पढे लेखेको भिजन भएको यङ केटाले चाहिँ चलाउँदैन भनेर यत्तिकै आस मार्न पर्ने हो बा।
यस्तै गाली गर्ने र अन्याय सहन नसक्ने एक अर्की युवती हुन् रमा बस्नेत, जसले यी बुढाहरूलाई पक्लक्कै ढल्ने गरी ढङ्गयुक्त शैलीमा गाली गरेकी छिन्। यिनीहरू अलिकति पनि लाज मानेर देश बनाउनतिर लाग्छन् कि भनेर, तर उनलाई अहिले पक्राउ गरिएको छ। कारण उनीले टिकटक मार्फत प्रतिष्ठित व्यक्ति, संस्था र राजनीतिक दलप्रति अपमानजनक तथा तथ्यहीन सामग्री प्रसारण गरेको टिकटकर रमा बस्नेतलाई प्रहरीले पक्राउ गरेको थियो। प्रहरीको केन्द्रीय साइबर ब्युरो भोटाहिटीको टोलीले उनलाई आइतबार भक्तपुरबाट पक्राउ गरेको थियो। रमाले सामाजिक सञ्जालमा विभिन्न विवादास्पद सामग्रीहरू सार्वजनिक गर्दै आएको र ती सामग्रीहरूले जातीय तथा साम्प्रदायिक भावना भड्काउने जोखिम रहेको प्रारम्भिक अनुसन्धानबाट देखिएको प्रहरीको दाबी छ। उनलाई काठमाडौँ जिल्ला अदालतबाट 3 दिनको म्याद लिएर थप अनुसन्धान भइरहेको छ। तर यो पक्राउको पछाडिको वास्तविक कारण के हो? के यो साँच्चै साइबर अपराध विरुद्धको कारबाही हो वा अभिव्यक्ति स्वतन्त्रता माथिको अङ्कुश लगाउने प्रयास हो? यो प्रश्नले हरेक नेपालीको मनमा उथलपुथल ल्याएको छ। सरकारको यो कदम नेपाली जनताको लागि निकै निराशाजनक घटना बन्न पुगेको छ।
अब उखानेको गुखानेहरूलाई त खुब रमाइलो भइरहेको होला। अझै पनि सबक सिकेका छैनौ तिमीहरूले, अझै पनि नेकपा एमाले जिन्दाबाद भन्न त छोडेका छैनौ। बनाइदियो त तिमीहरूको बाउले, जिन्दगी त अन्धकार थियो थियो, देशै अन्धकार बनाइदियो। मजा लागिरहेको होला नि उखानेको गुखानेहरूलाई होइन? अनि अझै पनि नेकपा एमाले जिन्दाबाद भन्न त छोडेको छैनौ नि कमेन्ट सेक्सनमा आएर। तिमीहरूको अस्तित्व नै लगेर एमालेको पाउमा चढाए पनि मेरो चाहिँ केही पनि भन्नु छैन है, तिमीहरूको इच्छा हो, बुझ्यौ नि। मैले कोही व्यक्तिको लागि बोलेको होइन कि यो देशको लागि बोलेको हो। सो अब हिजो कति घन्टा बत्ती गयो, अस्ति कति घन्टा बत्ती गयो, तिमीहरूको घरमा त अब जेनेरेटर होला के होला, अब उखानेले गुखानेहरूलाई सबैलाई सुविधा त दिएको होला, त्यही भएर त उखानेको गुखानेहरू अहिलेसम्म पनि नेकपा एमाले जिन्दाबाद जिन्दाबाद भन्दै हिँड्छन्। हामीलाई त केही पनि छैन हेर। अनि हामी जस्तो सर्वसाधारणहरूको घरमा त त्यस्तो सेवा पनि छैन। र संसदमा या सदनमा एउटा गम्भीर विषयमा प्रश्न उठिरहँदाखेरि झ्याप्प बत्ती जान्छ, त्यहाँ त इन्भर्टर होला जेनेरेटर होला, त्यहाँ केही पनि प्रब्लम भएन। तर हरेक सर्वसाधारणको घरमा त्यो सुविधा नहोला। भात राइस कुकरमा पाकिरहेको हुन्छ, अचकल्टो हुन्छ, मोबाइल चार्ज अचकल्टो हुन्छ, कति विद्यार्थीहरूले इक्जामको लागि तयारी गरिरहेका छन् त्यो पनि त अचकल्टै भयो, उनीहरूको भविष्य अन्धकार भयो। कति ठाउँमा अपरेसन सक्सेस भएन होला, अपरेसनको तयारी गर्दै गर्दा कतिले ज्यान गुमाउनु पर्यो होला होइन त। अनि उखानेका गुखानेहरू अझै पनि नेकपा एमाले जिन्दाबाद जिन्दाबाद भन्दै हिँड्छौ नि, तिमीहरू जस्तोहरूलाई हो उखानेको गुखानेहरू झोलेहरू भन्ने, बुझ्यौ नि। हामीलाई भन्दैनन्, हामी यो देशभक्ति देशप्रेमी व्यक्ति हौँ। त्यस कारणले गर्दाखेरि जुन दिनदेखि कुलमान घिसिङलाई यो उखानेले हटाएर जुन त्यसको सालो गुखाने राख्यो नि, त्यो दिनदेखि चाहिँ मान्छेको जिन्दगी त अन्धकार बनाइदिएकै थियो, हरेक मान्छेहरूलाई अन्धकार बनाएर केही उपाय नलाएर विदेश धकेलेकै थियो, तर देशै अन्धकार बनाइदियो। एउटा जनताले पाइरहेको सुविधा पनि खोस्यो। एउटा कुलमान घिसिङ यति राम्रो व्यक्ति, जनताले चुनिएको र जे जनतालाई एकदमै धेरै मन जितेर अग्रपन्थीमा आएको व्यक्तिलाई उसको म्याद, उसको अवधि पनि नपुगिकन बिचमै उसलाई हटाएर उसको आफन्त मान्छे राख्यो होइन त, उसको सालो राख्यो होइन त। हो, जनताले रुचाएको मान्छे किन यही टाउकीहरूलाई मात्रै मन पर्दैन? जनताहरूले जो व्यक्तिलाई जय जयकार गर्छ त्यही व्यक्ति मात्रै किन यो उखानेहरूलाई चाहिँ मन पर्दैन? तिमीहरूसँग हातेमालो नगरेर हो? तिमीहरू जस्तै घुसपेट खान नमिलेर हो कि के हो? कि तिमीहरूको यो जेनेरेटर यो हरेक कुराहरूको चाहिँ व्यापार बिजनेस ठप्प भएर यो गरेको हो भने हामीलाई खुलायौँ भन्देऊ। हामीले त तिमीहरूसँग केही पनि मागेको होइन। हेर, कुनै पनि ठाउँमा एउटा जनताले तिमीहरूलाई हरेक दुःख मेहनत गरेर हरेक कुराको तिमीहरूको विश्वास गरेर तिमीहरूमाथि ट्रस्ट गरेर हामीले जति पनि भोट दियौँ तिमीहरूलाई त्यो स्थानमा पुर्यायौँ। हामीले पाउने भनेको तिमीहरूबाट केही पनि होइन। हेर, हामीले सेवा सुविधा हो, त्यसमा पनि पाएको सुविधाहरू तिमीहरूले यसरी कटौती गरिरहेछौ भनिसके पछाडि तिमीहरूलाई अझै पनि हामीले विश्वास गर्ने? तिमीहरूलाई मिसन 84मा नि यो अन्धकारमा बसिरहेका जनताले टर्च बालेर हेर्दाखेरि पनि नदेख्लान् नभेट्लान्। विचार गर, पत्ता साफ होला है। पैसाको खोलो ओछ्याएर मात्रै सधैँ जय जयकार नहोला पार्टीको, विचार गर। त्यस कारणले गर्दाखेरि राम्रो गरिरहेको मान्छेलाई राम्रो गर्न दिनुपर्छ भन्ने हाम्रो नितान्त विचार हो हामी जनताहरूको। उखानेका गुखानेहरू अब पनि बुझ्दैनौ भने कहिले बुझ्छौ? उखानेका गुखानेहरूले अब पनि नबुझे कहिले बुझ्छन्? तिमीहरूको घरमा अन्धकार भएन? तिमीहरूका बच्चा बच्चीको भविष्य अन्धकार भएन? कुनै पनि जनताले मेरो ठाउँमा बत्ती दिनुस्, पानी दिनुस्, एउटा हस्पिटल दिनुस्, एउटा स्कुल दिनुस्, एउटा बाटो दिनुस् भन्नु पनि जनताको माग हो। कुनै पनि जनताको डिमान्ड होला त्यो। एउटा पाएको सुविधा पनि यसरी कटौती गरिदिने, यस्तो विचलित गरिदिने। अनि कुलमान हुँदाखेरि त्यत्रो फाइदामा गएको के अरे विद्युत प्राधिकरण अहिले यति यति चाँडै यस्तो उसमा के अरे घाटामा हुने? तिमीहरूकै बाउ आउँदा मात्रै किन यस्तो हुन्छ त? जनताका लागि निस्वार्थ तरिकाले माया गर्न आएको हो, जनताका लागि काम गर्न आएको हो, जनतालाई माया गर्न आएको हो भनेदेखि के अरे नियुक्ति भएको 2 वर्ष के अरे 2 महिना पनि नभइकन कसरी यस्तो हालत हुन्छ त जनताहरूको? कसरी सडकमा आन्दोलन गर्छन् त जनताहरू? जनताहरूको काम छैन? तिमीहरू पो जनताहरूलाई चुसेर खुन पसिना चुसेर मस्त पोटिरा भएर हिँडेका छौ, जनताहरूको पसिनामा मनोरञ्जन गरेर हिँडेका छौ त। बिहान बेलुका छाक टार्नको लागि धौ धौ परेर मेहनत गरिरहेका जनताहरू सडकमा यतिकै उत्रिन्छन्, लाज लाग्दैन? अनि हाम्रो देशको प्रधानमन्त्री किडनी फेरुवा बा कहिले यो देशले शान्ति पाउने? लाज लाग्दैन? के गर्न खोजेको हो यो? यो मान्छेलाई, यो अहिलेको हाम्रो प्रधानमन्त्रीलाई किडनी दिने मान्छेलाई पनि कति धिक्कार लागेको होला है। छ्या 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 छ्या, यस्तो मान्छेलाई किडनी दिनुभन्दा त मा कसम गोली हानेर मारिदिनु।
रमा बस्नेत एक सामान्य नेपाली युवती हुन् जसले टिकटकलाई आफ्नो आवाज बनाएकी छिन्। उनको बुलन्द र दमदार आवाजले उनी सरकारले गरेको गलत कामको विरोध गर्दै टिकटकमा सामाजिक सञ्जालमा भिडियो अपलोड गर्छिन्। रमाको यो साहसलाई देखेर युवाहरू प्रेरित भइरहेका छन्। उनले आफ्नो भिडियोहरूमा देशका विभिन्न सामाजिक, राजनीतिक र सांस्कृतिक मुद्दाहरूमा खरो टिप्पणी गर्छिन्। विशेषतः उनले तत्कालीन सरकार ओली सरकारको गलत कामहरू देखेर आलोचनाहरू गर्छिन् भने अर्कोतिर रवि बालेन जस्तो युवा नेतालाई पूर्ण समर्थन गर्छिन्। उनको यही स्वभावका कारण युवाहरूमा उनी लोकप्रिय हुन पुगेकी छिन्। अन्ततः साथीहरू, के सरकार साँच्चीकै डराएको हो? डराएकै हो सायद, किनभने नडराएको भए हरेक कसैले युवाले बोल्दैमा चाहिँ युवाहरूलाई अपराधी मान्ने र उसलाई पक्राउ गर्ने यस्तो किसिमको चाहिँ अनावश्यक एकदम फाल्तु कामहरू ओली सरकारले गर्ने थिएन। पक्कै पनि ऊ डराएकै छ, हरेक बोल्नेसँग डराएकै छ। आफ्नो राम्रो काम गरोस् नि, को चिच्याउँछ उसले राम्रो काम गरेपछि? कसैलाई चिच्याउने पर्छ र? चिच्याउनु पर्दैन नि त। यसरी बोल्नु पर्दैन। सरकारप्रति नराम्रो नकारात्मक टिका टिप्पणी गर्ने कसैले पनि चाहन्न। आफ्नो सरकारलाई चाहिँ सबैले बलियो बनाउन चाहन्छ, सबैले आफ्नो देशलाई बलियो बनाएको देख्न चाहन्छ, किनभने सबैले आफ्नो देशप्रति देशभक्ति र माया प्रेम राखेकै छन्। त्यसैले पहिला ओली सरकारले आफूलाई सुधार्नु पर्यो, आफ्ना हरेक कार्यलाई सुधार्नु पर्यो, राम्रालाई राख्नु पर्यो, भ्रष्टाचारीलाई सजाय दिनु पर्यो, त्यस्तालाई अपराधी घोषित गर्नु पर्यो है। राम्रा राम्रालाई सबैलाई हटाएर नराम्रोलाई ठाउँ दिइरहेको छ। त्यसैले चाहिँ सबै जनताहरूले मिलेर ओली सरकारलाई गाली गरिरहेका छन्। अहिले के गाली त्यत्तिकै जनता बौलिएका छन् उसलाई गाली गर्नको लागि? बौलिएका त छैनन् नि है। त्यसैले म फेरि पनि भन्न चाहन्छु, ओली सरकारले योभन्दा आगामी दिनहरूमा राम्रो काम गरोस्, सबैले देख्न चाहन्छ देश अगाडि बढेको।